नमस्ते, आज मैले चाहिँ डिजोक्सिनको बारेमा डिस्कसन गर्न गइरहेको छु। डिजोक्सिन चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट टपिक हो कार्डियोभास्कुलर सिस्टम रिलेटेड ड्रग्समा। यो डिजोक्सिन चाहिँ कार्डियोग्लाइकोसाइड ड्रग्सको क्याटेगोरीमा पर्छ। यसको चाहिँ एउटा क्वेसन लिएर आएर मैले डिस्कसन गर्न लागिरहेको छु। The nurse provides medication instruction to a client about the digoxin. Which statement by the client indicate an understanding of its adverse effect? यहाँ के भनेको छ, डिजोक्सिनको बारेमा चाहिँ क्लाइन्टलाई चाहिँ टिचिङ दिएपछि कुन चाहिँ स्टेटमेन्ट क्लाइन्टले भन्यो भने क्लाइन्टले चाहिँ के गर्छ, understanding by the client indicate. Okay, यसमा चाहिँ के क्लाइन्टले बुझेको छ भन्ने चाहिँ के गर्छ त, बुझेको छ भन्ने स्टेटमेन्ट चाहिँ तपाईँलाई कुन स्टेटमेन्टले उसले तपाईँले दिएको टिचिङ बुझ्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ भन्ने क्वेसन। यो क्वेसन के हो त, पोजिटिभ क्वेसन हो होइन। पोजिटिभ क्वेसनमा चाहिँ यदि पेसेन्टले पोजिटिभ एन्सर दियो भने तपाईँले चाहिँ त्यसलाई चाहिँ राइट एन्सर चाहिँ हुन्छ होइन। एक नम्बरमा के छ, एक नम्बरमा छ ब्लरिङ भिजन is expected भन्यो। दुई नम्बरमा if my pulse rate drop below 60 beat per minute I should let my cardiologist know भन्यो भने बुझ्यो। अथवा तिन नम्बरमा if I have nausea and vomiting I should stay on liquid and take some antacid. चार नम्बरमा this medication may cause headache and weakness but that is nothing to worried about भन्यो। यी सबै चारवटा अप्सन मध्ये चाहिँ उसले चाहिँ कुन भन्यो भने तपाईँले चाहिँ पेसेन्टले चाहिँ यो डिजोक्सिनको बारेमा बुझेको छ भन्न सक्नुहुन्छ भन्यो होइन। आउनुहोस् त्योभन्दा अगाडि कुरा गरौँ डिजोक्सिनका के त toxicity, early toxicity, adverse effect र डिजोक्सिनको चाहिँ थेरापेटिक रेन्ज कति छ त्यसको बारेमा होइन। अब चाहिँ early sign of the digoxin टक्सिसिटीको चाहिँ अर्ली साइन के के छ भन्दा चाहिँ प्रेजेन्ट अफ the ग्यास्ट्रोइन्टेस्टाइनल मेनिफेस्टेसनमा चाहिँ nausea, anorexia, nausea, vomiting, diarrhoea अनि heart rate abnormality, visual disturbance, appearance, यो चाहिँ के त अर्ली साइन एन्ड सिम्टम छ। यो अर्ली साइन एन्ड सिम्टम देखियो भने के गर्नुपर्ने हुन्छ त, हामीले चाहिँ टाइमली म्यानेज गर्नुपर्ने हुन्छ होइन। यदि चाहिँ यो अर्ली साइन एन्ड सिम्टम हामीले म्यानेज गरिएन भने के हुन्छ, यो टक्सिसिटी के हुन्छ त बढ्न सक्छ। अब साथसाथै कुरा गरौँ, हेर्नुहोस् एडभर्स इफेक्ट। हाम्रो क्वेसनमा अघि सोधेको छु एडभर्स इफेक्ट, कुन एडभर्स इफेक्ट चाहिँ बुझेको हुन्छ भनेको थियो होइन। अब एनोरेक्सिया, खाना खान रुचि भएन, नहुनु पर्ने के हो त, यसको चाहिँ डिजोक्सिनको चाहिँ टक्सिसिटी अथवा डिजोक्सिनको चाहिँ के हो त एडभर्स इफेक्ट हो। Nausea, vomiting, diarrhoea, bradycardia, visual disturbance, diplopia, blurring vision, yellow vision, photophobia, headache, fatigue and weakness. यो भयो, यो सबै के छ एडभर्स इफेक्ट रहेछ। अब आउनुहोस् डिस्कस गरौँ फेरि क्वेसनमा होइन। क्वेसनमा के भन्छ त, patient the blurring vision is expected भने यो बुझेको भयो त भएन, किनभने हामीले अघि पढ्यौँ एडभर्स इफेक्ट हो, यो भयो भने के गर्नुपर्ने हुन्छ, डक्टरलाई खबर गर्नुपर्ने हुन्छ भनेपछि पेसेन्टले नबुझेको भयो होइन। भनेपछि यो एन्सर राइट हो त होइन, यसलाई क्रस गरिदिनुहोस् होइन। त्यसमा चाहिँ if my pulse rate drop below 60 beat per minute भन्दा कम भएन म चाहिँ कहाँ जानुपर्छ, कार्डियोमा जानुपर्छ भन्यो। यो त यो के भयो त, उसले बुझेको भन्ने भयो होइन। यो चाहिँ उसले चाहिँ के भयो त, यसको एडभर्स इफेक्ट हो, यसले चाहिँ के गर्नुपर्ने हुन्छ, डक्टरमा गएर सल्लाह लिनुपर्छ, यो बुझेको भयो होइन। अब आउनुहोस् अर्को, if the nausea vomiting भयो भने घरमै बस्ने, लिक्विड डाइट खाने र सोम एन्टासिड खाने भनेको थियो नि होइन। यो पनि उसले बुझेको रहेछ होइन। यो चाहिँ के हो त, एनोरेक्सिया, नोजिया, भमिटिङ, यो चाहिँ के हो त एडभर्स इफेक्ट हो। यसलाई चाहिँ हामीले के गर्नुपर्ने, ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ यो डिजोक्सिनको लेभल चाहिँ कति छ भनेर ब्लडमा चेक गर्नुपर्ने हुन्छ होइन। यो पनि राइट, उसले भनेको राइट एन्सर हो त होइन। अब आउनुहोस् फोर्थमा, this medicine may cause headache, weakness but that is nothing to worried about भन्यो होइन। यो चाहिँ नट, यो चाहिँ नथिङ वरिड एबाउट होइन, वरी हुनुपर्ने कारण हो होइन। त्यही भएर यो पनि उसले के भन्यो, बुझेको छैन रहेछ भन्ने बुझियो। भनेपछि यसको राइट एन्सर के भयो त, 2 भयो। अब यहाँ तपाईँले सरसरी हेर्दा तपाईँले एकदम क्लियरली तपाईँले एनालाइसिस गर्नु भएन यो क्वेसन भन्यो भने।
क्लाइन्ट इन्डिकेट अनअन्डरस्ट्यान्डिङ भनेको छ। तपाईँले चाहिँ एडभर्स इफेक्टलाई मात्रै फोकस गर्नुभयो भने त यो पनि तपाईँको एडभर्स इफेक्ट हो, तपाईँले पढेको अनुसार यो पनि एडभर्स इफेक्ट हो, यो पनि एडभर्स इफेक्ट हो, तपाईँलाई चाहिँ एकदम कन्फ्युजन छ। तर तपाईँले दुईपल्ट एटलिस्ट इक्जाम दिँदा तपाईँले दुईपल्ट क्वेसन सोध्नुपर्छ। क्वेसनमा के लुकेको हुन्छ? एन्सर लुकेको हुन्छ। क्वेसनमा के हुन्छ त? एन्सर हुन्छ। त्यही भएर यसको एन्सर के हुन्छ त? थर्ड हुन्छ होइन। अब सबै अप्सन के हो त? एडभर्स इफेक्टमा चाहिँ के हो त? करेक्ट हो होइन। एडभर्स इफेक्टमा यो एन्सर सबै के हो त? करेक्ट हो। तर यसमा अलिकति के गरेर ट्विस्ट गरेर अलिकति घुमाएको छ नि, त्यही भएर तपाईँले मस्ट चाहिँ कुनमा चाहिँ एकदमै डक्टरकोमा जानै पर्ने मोस्ट इम्पोर्टेन्ट छ, त्यो के गर्नुपर्ने बुझ्नुपर्ने हुन्छ होइन। र चाहिँ अब आउनु कुरा गरौँ थेरापेटिक रेन्ज कति हुन्छ त भन्दा चाहिँ थेरापेटिक रेन्ज चाहिँ डिजोक्सिन चाहिँ 0.5 to 2.0 ng per dL हुन्छ होइन। अरू अथवा चाहिँ 0.63 to 2.56 millimole per liter हुन्छ होइन। अब तपाईँको एडभर्स इफेक्ट तपाईँले यदि ट्रिटमेन्ट टाइममा गर्नु भएन भने त्यो पेसेन्टमा के जान सक्छ त? अर्ली डिजोक्सिन टक्सिसिटी जान्छ। अझै तपाईँले अर्ली डिजोक्सिन टक्सिसिटी ट्रिटमेन्ट गर्न सकिएन हामीले टाइममा भने के हुन्छ? डिजोक्सिनको अझै इन्क्रिज के अरे टक्सिसिटीको मात्रा, डिजोक्सिनको टक्सिसिटी के हुन्छ? बढ्छ। डिजोक्सिन टक्सिसिटी बढ्दा के हुन्छ भन्दा चाहिँ हाइपर क्याल्सिमिया हुन्छ होइन, हाइपोक्यालेमिया हुन्छ, हाइपर म्याग्नेसिमिया हुन्छ र हाइपोथाइरोइडिजम हुन्छ। र एज अ नर्सले जहिले पनि हामीले एकदम फोकस गर्नु, डिस्चार्जमा फोकस गर्नुपर्ने भनेको टिचिङ गर्नुपर्ने, मेन टिचिङ गर्नु भनेको क्लाइन्टलाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ? हार्ट रेट मेजर गर्नुपर्ने हुन्छ। यदि एक मिनटसम्म मेजर गर्नुपर्ने हुन्छ। एक मिनटसम्म गर्दा तपाईँको हार्ट रेट 60भन्दा कम र 100भन्दा बढी छ भने तपाईँ कहाँ जानु पर्यो? डक्टरकोमा जानु पर्यो भनेर भन्नुपर्ने हुन्छ। र प्राय हामीलाई चाहिँ एन्टिडोट पनि एकदम इम्पोर्टेन्ट छ। डिजोक्सिनको एन्टिडोट के हो त भन्दा डिजोक्सिन इम्युनोफेब हो। हस् त, धन्यवाद।